So hello and नमस्ते everyone, welcome back to my YouTube channel. So आज हामी कुरा गर्नेवाला छौँ केपी शर्मा ओलीको बारेमा। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयको 50औं दीक्षान्त समारोहमा भनेका छन् कि नेपाल सदैव स्वाधीन मुलुक रहेको छ र देशभक्ति भावना छोड्न नहुनेछ। उनले स्वाभिमानी नागरिकको रूपमा कहिले हार्न नजान्ने कुरा पनि जोड दिए। ओलीले शान्ति र विनम्रता अपनाउनु पर्नेमा पनि जोड दिएका छन्। मुख्यमन्त्री कार्कीले अराजकता विरुद्ध कठोर कदम चल्ने बताएका छन्। उनी सहकारीको रकम अपचलन गर्ने र गैर जिम्मेवारीपूर्ण व्यवहार गर्नेहरूलाई जवाबदेही बनाउने बताउँछन्। 70% जनमत सहितको कांग्रेस एमालेको सहकार्यले सरकारको स्थिरता र विकासमा मद्दत गरिरहेको उनले बताए। प्रचण्डले भनेका छन् कि माओवादी पार्टी पहिलो दल बने मात्र देशमा भ्रष्टाचारको अन्त्य हुनेछ। उनले गिरिबन्धु, वाइड बडी र नक्कली भुटानी शरणार्थी भएको भ्रष्टाचारको फाइल खोल्ने र कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरे। प्रचण्डले माओवादीलाई बलियो बनाउन जनतालाई अपील गर्दै सुशासनको नयाँ युगको सुरुवातको आशा व्यक्त गरे। चन्द्रगिरीबाट 8 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 26 वर्षीय राजु श्रीवास्तव पक्राउ गरिएको छ। उनले जबरजस्ती करनी गरेको उजुरीका आधारमा प्रहरीले उनलाई पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको छ। तोखाबाट 9 जना जुवातास खेलिरहेको अवस्थामा पक्राउ गरिएको छ। 40 वर्षीय होम नारायण श्रेष्ठको खाजा घरमा जुवातास खेलिरहेको अवस्थामा उनीहरूलाई प्रहरीले नगद 44,000 रुपैयाँ र 6 बुक ताससहित पक्राउ गरेको हो। थप अनुसन्धान भइरहेको छ। संघीय सांसदका 26 सांसदले समयमै सम्पत्ति विवरण नबुझाएको पाइएको छ। 308 सांसद मध्ये 25 प्रतिनिधि सभाका र 1 राष्ट्रिय सभाका सांसदले सम्पत्ति विवरण बुझाएका छैनन्। भ्रष्टाचार निवारण ऐन अनुसार सार्वजनिक पद धारणा गर्ने व्यक्तिले 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्छ। यद्यपि असोज मसान्तसम्म 26 सांसदले सम्पत्ति विवरण बुझाएको छैनन्। भारतीय पूर्व प्रधानमन्त्री मनमोहन सिंहको राजकीय सम्मानका साथ अन्त्येष्टि शनिबार नयाँ दिल्लीको निगम घाटमा गरिएको छ। 92 वर्षको उमेरमा निधन भएका सिंहको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली दिन राष्ट्रपति द्रौपदी मुर्मू, नरेन्द्र मोदी र अन्य नेताहरू उपस्थित भएका थिए। संघीय संसदका सदस्यहरूले पछिल्लो 9 महिनामा 8.5 लाख रुपियाँ भन्दा बढी औषधि उपचार खर्च लिएका छन्। 58 सांसदले यो रकम लिएका हुन्। सांसदहरूले उपचार खर्चको लागि बिल पेश गर्नुपर्छ र कुनै सीमा छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन विश्वविद्यालयका दीक्षित विद्यार्थीलाई आदर्श व्यक्तिको रूपमा स्थापित हुन आग्रह गरेका छन्। उनले शिष्ट, सभ्य र सुसंस्कृत समाज बनाउन ज्ञान र सिपको प्रयोग गर्नुपर्ने बताएका छन्। शेरबहादुर देउवाले पीएल सिंहको निधनलाई देशको लागि ठूलो क्षति भनेका छन्। उनले सिंहलाई मेहनती र काठमाडौँवासीको सेवामा समर्पित भएका बताएका छन्। घनश्याम भूषालले भीम रावललाई एकीकृत समाजवादीमा आउन आह्वान गरेका छन्। उनले केपी ओलीको नेतृत्व हट्नुपर्ने बताएका छन्। मेटमणि चौधरीले वर्तमान सरकार उद्योगी र पुँजीपतिहरूको पक्षमा रहेको आरोप लगाएका छन्। उनले श्रमिकहरूको हकको लागि दबावमूलक आन्दोलन गर्नुपर्ने र सरकारलाई श्रमिकको पक्षमा झुकाउन आफूहरूको पार्टी तयार रहेको बताएका छन्। अल्फा अटोमोटिभले अनलाइन क्विजका 3 विजेतालाई हेलमेट दिएको छ। 12 कार्तिकदेखि 10 पुससम्म चलेको क्विजमा 50 जनाले भाग लिएका थिए। कम्पनीले ग्राहकहरूलाई छुट दिने सर्भिस मेस्ट्रो पनि सुरु गरेको छ। एउटा अस्ट्रेलियाली दम्पतिले विधवा पेन्सनको लोभमा 43 वर्षमा 12 पटक सम्बन्ध विच्छेद गरेको खुलासा भएको छ। सरकारले यस घटनालाई लिएर एकल महिलाको निर्वाह भत्ता सम्बन्धी कानूनमा परिवर्तन गर्ने तयारी गरिरहेको छ। नेपाल प्रिमियर लिग एनपीएल को पहिलो संस्करण विजेता जनकपुर बोल्ट्सका खेलाडीहरू मोहतरीमा विजयोत्सव मनाउन पुगेका छन्। मटिहानी र जलेश्वरमा नगरवासीले खेलाडीहरूको भव्य स्वागत गरेका छन्। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रमुख दलहरूको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। उनले संशोधनका लागि संविधानको समीक्षा गरिने र प्रतिनिधि सभा तथा राष्ट्रिय सभामा विचाराधीन विधेयकहरू शीघ्र अनुमोदन गरिने बताएका छन्। डोनाल्ड ट्रम्पले टिकटकमाथि प्रतिबन्ध लगाउने कानून रोक्न सर्वोच्च अदालतमा निवेदन दिएका छन्। उनले टिकटक बिक्री नभएमा प्रतिबन्ध लगाउने कानून स्थगित गर्न आग्रह गरेका छन्। ट्रम्पले पहिला टिकटकको विरोध गरेका थिए, तर अहिले प्रतिस्पर्धाको आवश्यकता भएको भन्दै टिकटकको पक्षमा धारणा परिवर्तन गरेका छन्। वीरगञ्जमा टाङ्गाले ट्राफिक व्यवस्थापनमा चुनौती थपेको छ। मुख्य बजार क्षेत्रमा जथाभावी ढंगले टाङ्गा चलाउँदा सवारी दुर्घटनाहरू र दुर्गन्ध फैलिरहेको छ। ट्राफिक प्रहरीले टाङ्गा चालकलाई मुख्य सडकमा नचलाउन अनुरोध गरे पनि उनीहरूले अटेरी गरिरहेका छन्। भविष्यमा रोबोटले मानिसलाई छोएर भावनाहरू थाहा पाउनेछन्। वैज्ञानिकहरूले छालाको चालकता स्किन कन्डक्टेन्स प्रयोग गरेर भावनाहरू पत्ता लगाउने नयाँ तरिका विकास गरेका छन्। मोतिहारी अमलेखगञ्ज पेट्रोलियम पाइपलाइन निर्माण सम्पन्न भएको छ र पेट्रोल र मट्टी तेलको आयात परीक्षण सुरु भएको छ। नेपाल आयल निगमका प्रमुख प्रलयंकर आचार्य अनुसार जनवरी 2025 देखि नियमित आयातको तयारी भइरहेको छ। पाइपलाइनले वातावरणीय प्रदूषण कम गर्ने र भाडा बचत गर्ने अपेक्षा गरिएको छ। बेलायती राजदूत रब फेन र उनकी श्रीमती जुलियाले जानकी मन्दिरमा आफ्नो 22औं विवाह वर्षगाँठ मनाए। उनीहरूले मालाफेर र सिन्दूर लगाएर मैथिली परम्परा अनुसार समारोह गरे।
राजदूतले जनकपुरलाई वैवाहिक गन्तव्यको रूपमा विकास गर्ने योजना रहेको बताए। कञ्चनपुर प्रहरी कार्यालयमा कार्यरत 21 वर्षीय प्रहरी जवान चक्रप्रसाद न्यौपानेले शुक्रबार साँझ आफ्नै कार्यालयमा गोली हानेका छन्। उनको उपचार भइरहेको छ र अवस्था मध्यम रहेको छ। घटनाको कारणबारे अनुसन्धान भइरहेको छ। पूर्व न्यायाधीश प्रकाश बास्तीको हृदयघातका कारण निधन भएको छ। उनी सर्वोच्च अदालतमा 6 वर्ष अतिरिक्त न्यायाधीश र मानव अधिकार आयोगमा 6 वर्ष सदस्य थिए। उनी कानूनको क्षेत्रमा अध्ययन र लेखनमा सक्रिय थिए। दक्षिण कोरियामा 14 दिनमा 3 राष्ट्रपति बदलिए। हान्डक सुलाई महाभियोग गरेर हटाई। उनले 13 दिन मात्र काम गरे। अब अर्थमन्त्री चोइ साङमोक कार्यवाहक राष्ट्रपति हुनेछन्। गुल्मीमा टिप्पर दुर्घटना भयो, जसमा एकजनाको मृत्यु भयो र एकजना घाइते भए। अजरबैजान एयरलाइन्सको विमान दुर्घटना कजाखस्तानमा भएको हो, जसमा 38 जनाको मृत्यु भएको छ। दुर्घटनाको कारण बाह्य प्राविधिक हस्तक्षेप भएको दावी गरेको छ। 67 यात्रु मध्ये 29 जनाको उद्धार गरिएको छ। कर्णाली नदीमा डोजर पल्टिँदा एकजना बेपत्ता भएका छन्। डोजर चालकलाई उद्धार गरिएको छ, तर सहचालक अझै फेला परेको छैन। प्रहरीले खोजी कार्य जारी राखेको छ। नेपालमा अन्डाको मूल्य बढेको छ। मध्यम अन्डाको मूल्य 500 र ठूलो अन्डाको मूल्य 514 रुपैयाँ प्रति क्रेट भएको छ। बागलुङको बुर्तिबाङ अस्पतालको उद्घाटन गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले गरे। उद्घाटनको दिन ढोरपाटन नगरपालिकाले सार्वजनिक बिदा दिएको थियो। अस्पताललाई 50 शैय्याको रूपमा स्तरोन्नति गरिएको छ र उद्घाटन समारोहमा गण्डकीका मन्त्री र बागलुङका सांसदहरू उपस्थित थिए। रवि लामिछानेले सूर्यदर्शन सहकारी प्रकरणमा इजलासमा भनेका छन् कि उनले जीबी राईलाई ल्याउन खोज्दै थिए, तर सरकार ढल्यो। उनले 28 प्रश्नको जवाबमा होइन छैन भनेका छन् र आफ्नो संलग्नता नहुने दावी गरेका छन्। बिजुली कलीले चितवनको सौराहामा आयोजित हात्ती सुन्दरी प्रतियोगितामा उपाधि जितेका छन्। उनले 4 प्रतिस्पर्धी हात्तीलाई पछि पार्दै 222 अङ्क प्राप्त गरिन्। बिजुली कली युनाइटेड हात्ती सञ्चालन सहकारीसँग आबद्ध छिन्। विजय हात्तीलाई पुस 15मा पुरस्कार वितरण गर्नेछ। लैङ्गिक तथा यौनिक अल्पसंख्यकहरूको आफ्नो अधिकार पाउन अदालत धाउनुपर्ने बाध्यता रहेको छ। स्पष्ट कानूनको अभावले उनीहरूलाई समस्या भोग्नु परेको छ। ललितपुरमा चोरी गर्न गएका केश बहादुर गोले करेन्ट लागेर मृत्यु भएको छ। 2 पुसमा अचेत अवस्थामा भेटिएका गोलेलाई अस्पतालमा मृत घोषणा गरिएको थियो। प्रारम्भमा हत्याको आशंका गरिएको थियो, तर फरेन्सिक जाँचपछि करेन्टको झट्काले मृत्यु भएको पुष्टि भएको छ। यस घटनामा संलग्न अन्य व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। श्री माध्यमिक विद्यालय रूपकोटका नेपाली विषय शिक्षक मानबहादुर राणाको विदाईमा विद्यार्थीहरू भावुक भएका छन्। उनी आदर्श नमुना माध्यमिक विद्यालयमा सरुवा भएका छन्। सो आजको यो भिडियोको लागि यत्तिकै, फेरि मिल्नेछु नेक्स्ट भिडियोमा। Thanks for watching this video.